यो बाबुको हत्या भयो होस्टेलमा, त्यतिखेर चाहिँ उहाँलाई चाहिँ एउटा हजुरबा पर्नेलाई फोन गर्नुभएछ। अनि उहाँलाई त्यो जुन होस्टेलमा बोलाएपछि के भन्नुभएछ भन्दाखेरि, तपाईँले यदि यो बच्चाको, तपाईँले आफ्नो नातिको चाहिँ अनुहार हेर्नु मन छ भने तपाईँले चाहिँ हाम्रो एउटा पेपर छ, त्यो पेपरमा साइन गरिदिनु पऱ्यो तपाईँले भनेर चाहिँ उहाँलाई भन्नुभएछ। त्यसपछि उहाँको जुन हजुरबुवा पर्ने हुनुहुन्छ उहाँले चाहिँ कुनै पनि कुराहरू नपढिकन त्यहाँ के लेखेको थियो भन्ने कुरा नपढिकन उहाँले चाहिँ एउटा सिग्नेचर त्यहाँ गरिदिनु भएछ। र अहिले के कुरा आयो भन्दाखेरि मैले उहाँ पीडित पक्षसँग बुझ्दाखेरि तपाईँहरूले चाहिँ यो जुन बालक छ, बालकले चाहिँ सुसाइड गरेको भन्ने कुरामा तपाईँहरूले चाहिँ मन्जुरी भइसकेको छ भनेर चाहिँ उहाँलाई त्यो किसिमको पत्रहरू हातमा थमाइदिएको कुरा छ। र पीडित पक्षले यो चाहिँ हाम्रो बच्चाले कुनै पनि हालतमा आत्महत्या गरेको होइन, यो चाहिँ हत्या भएको हो, हामीले न्याय पाउनुपर्छ भनेर उहाँहरूले चाहिँ अहिले चाहिँ काठमाडौँमा जाहेरी किटानी पनि दिँदै हुनुहुन्छ।
मतलब बोर्डिङ सञ्चालक र होस्टेलको सञ्चालकलाई पक्राउ गर्नुपर्छ हो।
हजुर, यो जति पनि बोर्डिङमा जति पनि त्यतिखेर इन्भल्भ छन् त्यहाँको सिसी क्यामेरा भन्ने कुराहरू सुन्नु भएको छ। यो कतिको सत्य हो त्यो कुरा अझै हामी बुझ्दैछौँ। अब स्वयं पीडितको आमासँग मैले अझै प्रत्यक्ष सम्पर्क गर्न जाँदैछु होइन, त्यो बारेमा अझै हामी घटनाहरू अगाडि ल्याउँदैछौँ। तर मेरो भनाइ यति मात्र हो, यो देशमा लोकतन्त्र गणतन्त्र स्थापना भएको छ। नयाँ एउटा भनौँ न देशले हजारौँ मान्छेहरू शहीदपछि, हजारौँ मान्छेहरूको मृत्युपछि हामीले एउटा नयाँ व्यवस्था ल्याएको छौँ, यसमा हामीले गर्व पनि गर्नुपर्छ। तर यो भन्दै गर्दा आज फेरि पनि त्यो घटना फेरि पहिलाको जस्तै व्यवस्था यहाँ देखिन लागेको छ। किनभने कोही मान्छे बोल्न सक्दैन, कोही मान्छेको एउटा पहुँच छैन, कोही मान्छे धन सम्पत्ति एउटा जाति हिसाबले पनि अलिकति तल्लो अवस्था छैन, उनीहरूको बोल्ने अवस्था कसैको छैन भने उहाँहरूले न्याय पाउने देखिएन। हामीलाई त्यो होइन, हामीले त समान अधिकारको लागि, समान न्यायको लागि, यो व्यवस्थाको लागि लडेका थियौँ। यदि कुनै पनि असहाय गरिब निमुखा व्यक्तिहरूले न्याय पाउँदैन, यो व्यवस्थाको कुनै पनि काम छैन। हामी भन्छौँ सरकारलाई, हामी भन्न चाहन्छौँ यदि सरकारले कान सुन्दैन भने हामी डक्टरको टोली लिएर जान्छौँ, गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति उहाँसँग गएर हामी उहाँहरूको कानको आँखाको उपचार गराएर यो घटनाको बारेमा अझ हामी विस्तृत रूपमा हामी उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हाम्रो माग यति मात्र हो, दोषीलाई कारबाही होस्, पीडितलाई चाहिँ एउटा न्याय होस् भन्ने हाम्रो माग हो।
हस्, धन्यवाद।
होइन,
हजुर,
खतरा बोल्दैछ ल, बवाल ल भोलि
भविष्यको त खतरै नेता हुन्छ क्या हो।
अब मैले भन्छु हाम्रो टोलको
कुरा। भोलि स्टुडियोमा बसेर उहाँहरूसित गर्ने कुराकानी गर्छु।
युवा क्लबको अध्यक्ष
यस्तो
यस्तो एउटा कुरा के छ भन्दाखेरि हामीलाई एउटा चाहिँ एउटा एकदम मन दुख्यो कि भित्रबाट आएको कुरा हो कि यो कुरा कि होइन।
भित्रबाट आएको कुरा हो क्या।
किन भन्दाखेरि आज हामीले न्याय माग्न कराउनु पर्ने यो व्यवस्थालाई हामीले कसरी माग्ने त भनेको कि यही व्यवस्थाको लागि हामी लडेर आएको हो नि त।
भिडमारी हाम्रो फोटोहरू तपाईँहरूको सबैको मोबाइलमा खिच्नु, पोस्ट गर्नु पऱ्यो नि त साथी, सबैको मोबाइलमा पालै पालो खिच्नु, हाम्रो यता क्षेत्रमा यसरी गरेको भनेर सबैको मोबाइलमा पोस्ट गर्नुहोस्।
हजुर
अनि भोलि चाहिँ यो भिडियोसहित तपाईँ पनि अलिकति स्टुडियोमा अलिकति चार लाइन समय लिएर आएर एकचोटि भोलि मिलाउँला कि त्यो भिडियो।
कागज।
भित्र मनबाट आएको हो कि मैले कुनै त्यो बनावटी त्यो गरेको होइन कि। ठिक छ। अब यस्तो गर्ने है, ल समातौँ, ल समातौँ एकछिन। अब हामीले के गरौँ भन्दा भोलि चाहिँ कतिखेर हुन्छ एउटा स्टुडियोमा भन्ने कुरा पर्सितिर चाहिँ एउटा ज्ञापन पत्र बुझाउने भन्ने हुन्छ। हामीले चाहिँ यो घटना यसरी भयो, अब भनौँ न सम्बन्धित ठाउँ, अब हामी हुन त खासै त्यसले कुनै म्याटर त राख्दैन, तैपनि एउटा के भन्छ एउटा प्रक्रिया जस्तो हुन्छ कि त्यहाँ गएर एउटा ज्ञापन पत्र बुझाउने कार्यक्रमहरू छ हाम्रो होइन। अझै मैले भन्नु खोजेको के भन्दाखेरि यदि त्यो घटनालाई यस्तैतिर गऱ्यो भने हामी यहाँबाट चार पाँचजना युवाहरू मिलेर चाहिँ हामी काठमाडौँ जान्छौँ। अहिलेको गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेट्ने वातावरण पनि म बनाउँछु कि पीडित पक्षको मान्छेलाई लिएर गएर जुन पीडितको आमा हुनुहुन्छ उहाँलाई लिएर गएर उहाँको आफन्तलाई लिएर गएर हामी चाहिँ त्यो जुन गृहमन्त्री कार्यालयमै गएर पनि उहाँलाई चाहिँ टाइम लिएर उहाँसँग टाइम लिएर हामी भेटेर उहाँको घटनाको बारेमा चाहिँ हामी त्यो जानकारी पनि गराउँछौँ होइन। तर त्यो हाम्रो पछिल्लो स्टेप भयो। अहिले हामीले गर्दा गर्दै पनि हुन त आज जाहेरी किटानी दियो भन्ने कुरा आएको छ, भोलि यसलाई फेरि भनौँ न निष्पक्ष छानबिन होला के होला त्यो आफ्नो ठाउँमा होला होइन। त्यसपछिको कुराहरू के हुन्छ फर्दर कुराहरू यदि भएन भने चाहिँ हामी जान्छौँ त्यहाँनिर लागि।
ल आज हामीले होइन हाम्रो त्यो अभिसेक भाइ, हाम्रो अभिसेक तामाङ भाइ होइन काठमाडौँको होस्टेलमा झुन्डिएर मरेको भन्छ क्यारे होइन। तर हामीलाई चाहिँ विश्वास नलागेको भएर होइन कानुनी प्रक्रिया अगाडि बढाउनु पर्छ होइन, त्यत्तिकै छोड्नु हुँदैन होइन। अब होला ऊ आफै झुन्डेर मर्या होला, त्यही पनि एकचोटि इन्क्वायरी चाहिँ राम्रोसँग हुनुपर्छ होइन। हामी त्यसकै लागि आएको हो। जस्टिस फर अभिसेक तामाङ भाइ होइन। सबैजनाले यसो आफ्नो ठाउँबाट आफ्नो कस्तो तरिकाले हुन्छ सहयोग गरिदिनु होला होइन।
एकदम दुखी परिवारको हुनुहुँदो रहेछ। अब सबैजनाले एकचोटि बल गर्नु होला यसो न्यायको लागि। हामीले त हाम्रो यहाँ चितवनबाट हामीले त गऱ्यौँ होइन, अब तपाईँहरू आफ्नो ठाउँबाट गरिदिनु होला, यही भन्न चाहन्छु।
त्यो त होइन नि त, सबैलाई न्याय कानुन त बराबर हो नि यो देशमा, किन भन। त्यही भएर चाहिँ हामीले यो सोचेको भन्दा चाहिँ ठिकै भयो, त्यो राम्रै भयो, त्यो कार्यक्रममा राम्रै मान्नुपर्छ पहिलो दिनमा होइन। अब भोलिको के हुन्छ र पर्सि एक दिन चाहिँ हामी ज्ञापन पत्र बुझाउँछौँ। अनि मैले अघि के कुरा गरेँ भन्दाखेरि त्यहाँ बुझ्नमा चाहिँ के आयो भन्दा सबै कुरा जानकारी एकदम राम्रोसँग बुझ्नुपर्छ कि घटनामा है। के भएछ भन्दाखेरि त्यो बाबुको फोटो हेर, फोटो देख्दै देख्दैन होइन, बेडको घाँटी, बेडको हाइट यत्रो छ घाँटीमा, ऊ यहाँनिर झुन्डेर मरेछ क्या, भुइँमा खुट्टा टेकेर होइन। फोटो अहिले म हाल्छु के अरे फेसबुकमा होइन। भन्नु खोजेको कुनै पनि आत्महत्या सुसाइड गर्ने मान्छे भुइँमा खुट्टा टेकेर चाहिँ के अरे यो घाँटीभन्दा तल पासो लाएर मान्छे यसरी मर्न सक्छ भन्नु प्रमाण त यहीँनिर छ त। अनि के भएछ भन्दाखेरि जुन त्यो बाबु मरेपछि, मृत्यु भइसकेपछि त्यहाँ अब उसको आफन्त को छ भनेर आमा चाहिँ साइप्रसमा काम गर्ने रहेछ, बाउ हराएको 8-9 वर्ष भएको रहेछ, कहाँ गयो थाहा छैन होइन। त्यही छोराको भविष्य, दुईवटा छोरी रहेछ, अझै अर्को पनि दुईवटा दिदीहरू रहेछ त्यो भाइको। अनि त्यही बच्चालाई पढाउनु भनेर आमा साइप्रस गएर बस्यो, त्यही बच्चाको लागि। त्यही बच्चा नै आज नहुँदा के भयो होला त्यो आमालाई भनौँ न। अनि मैले के भनेको भन्दाखेरि अहिले उनीहरूलाई चाहिँ के भनेर त्यो जुन साइन गराएर त्यो हजुरबाउलाई बोलाएर साइन गराउनलाई चाहिँ के भन्यो भन्दाखेरि तपाईँले यदि त्यो बाबुको मुख हेर्ने भए साइन गर्नु पऱ्यो, नत्र तपाईँले हेर्न पाउनुहुन्न भने चाहिँ अहिलेको पुस्ता अलिकति पढ्यो, तर पहिलाको तामाङहरू गवारे हो कि उसलाई त्यहाँनिर सिग्नेचर त गराउन लगायो नि त। केमा सिग्नेचर गराउन लगायो? उसले पढ्दा पनि पढेन, आफूभन्दा जान्ने मान्छेलाई सोद्धा पनि सोध्दैन, अहिले उसले सिग्नेचर गर्यो। त्यही कुरालाई एभिडेन्स बनाएर अहिले यो तपाईँको बच्चाको चाहिँ हत्या होइन, के अरे सुसाइड हो, यो प्रमाणपत्र लिनु भनेर अहिले प्रमाणपत्र उनीहरूको हातमा दिएको छ अरे कि। भनेपछि कतिसम्मको चाहिँ एउटा भनौँ न शक्ति छ भन्दैमा होइन, एउटा पावर छ भन्दैमा कतिसम्म दबाएको छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। तैपनि मैले के भनेको छु भन्दाखेरि यदि अब त्यो घटना कस्तो हुन्छ हेरौँ, 2-3 दिन अझै हामी हेरौँ, भएन भने 4-5 जना हामी भाइहरू मिलाउँ होइन, मेरो साथीहरू मिलाउँ, आफ्नै खर्चमा, बरु खर्च कसरी म्यानेज गर्नुपर्छ म गरौँला। एक दिन अथवा 2 दिन हामी काठमाडौँ जानै पर्छ, काठमाडौँ जाने। त्यसपछि हामी के गरौँ भन्दाखेरि जानुभन्दा पहिला पीडितसँग हामी पहिला कुरा गर्छौँ। यदि उहाँहरू साँच्चै नै पीडित हो भने चाहिँ हामी सिधै गृह मन्त्रालयमा गएर गृहमन्त्रीसँग भेट्ने हामी कार्यक्रम गर्छौँ। त्यो वातावरण पनि म मिलाउँछु होइन, त्यसको कसरी के गर्ने त्यस्तो कुराहरू पनि भइरहेको छ। तर हेरौँ अझै 2-3 दिन हामी वेट एन्ड सी गरौँ न होइन। हाम्रो विरोध कार्यक्रम पनि छँदैछ र के के हुन्छ त्यसको पनि हामी जानकारी गरौँ। यदि भएन भने हामी 4-5 जना गएर प्रत्यक्ष पीडितको चाहिँ आमालाई लिएर गएर हामी गृहमन्त्रीसँग भेटाएर चाहिँ यो कुराको छलफल गराएर चाहिँ अनि हामी त्यहाँबाट निस्किने हाम्रो कार्यक्रम छ। र यसमा चाहिँ सबै चिनेको साथीभाइहरूलाई आज जति पनि यो कार्यक्रममा साथ दिन आउनुभयो भाइहरू होइन, मेरो साथीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, हाम्रो कमलादेवी क्लबको तर्फबाट धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी कसै पनि युवाहरूलाई, कुनै पनि भाइहरूलाई ढुङ्गा हान्न, कसैसँग लड्न, कसैसँग झगडा गर्न हामी पठाउँदैनौँ कि। तर एउटा कुरा के हो भन्दाखेरि कुनै ठाउँमा अन्याय छ भएछ भने त्यो अन्यायको लागि त तपाईँहरूले आवाज उठाइदिनु, सिर्फ हामी त्यति मात्रै भनेको, अन्यायको लागि आवाज उठाइदिनुहोस्। कोही पीडित छ भने पीडितको न्यायको लागि आवाज उठाइदिनुहोस्। त्यति आवाज चाहिँ मैले गरेँ। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि भोलि पर्सि हामी भेट्छौँ, अपडेट भइरहेको, चिन्ह भइरहेको होइन, भनौँ कन्ट्याक्टमा बसिरहेको, फेरि हामी 1-2 दिनपछि भेट्छौँ है त।
हामीलाई हेरिरहेको मान्छेहरूलाई नै भनिदिनु न केही।
ए भिडियो बनाएको हो? ए
त्यो अब हामी उता गयो भने होइन।
हामीलाई यो भिडियोमा हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशदेखि लिएर भनौँ देशदेखि विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा, मेरो भाइ बहिनीहरूमा मेरो नमस्कार। मेरो नाम चाहिँ दीपक लामा। आज हामी यहाँ चाहिँ कुनै व्यक्तिगत स्वार्थ लिएर आएका होइनौँ, किनभने एउटा अबोध बालकको मृत्यु भएको छ। त्यो मृत्यु के कारणले कसरी भयो, किन भयो, यो घटनाको निष्पक्ष छानबिन होस् भनेर चाहिँ हाम्रो एउटा मागको लागि हामीले 24 कोटीमा चाहिँ आएर एउटा विरोध धरना कार्यक्रम, सामान्य एउटा धरना कार्यक्रम गरेका छौँ। र यो कार्यक्रमलाई अझै हामी अगाडि बढाउँदै लानेछौँ। अगाडि अझै हामी यदि पीडितले पक्ष पाएन भने यो कुरालाई चाहिँ हामी काठमाडौँसम्म, सिंहदरबारसम्म, राष्ट्रपतिको कार्यालयसम्म, तपाईँको गृहमन्त्रीको कार्यालयसम्म हामी यो घटनालाई चाहिँ पुर्याउनेछौँ। हेरौँ 2-4 दिनको अवस्थालाई हामी वेट एन्ड सीमा बस्दैछौँ, हेर्दैछौँ। यदि पीडितले उचित न्याय पाएन भने हामी 2-4 जना युवाहरू यहीँबाट मिलेर हामी स्वयं काठमाडौँ गएर उहाँहरूलाई बोकेर हामी सम्बन्धित ठाउँमा गएर चाहिँ उहाँहरूलाई न्यायको लागि पहल गर्नेछौँ। हस्, धन्यवाद।